हेरिनुभएका श्रोताहरूमा सबैभन्दा पहिले त म अभिवादन दिन चाहन्छु र सर्वप्रथम आज म अनुहार अलिकति आधी अनुहार देखाएर नै आएको छु, किनभने सबै च्यानलमा एउटै खालको समस्याहरू आएको छ जुन हजुरहरूलाई पनि थाहै होला। कथा सुन्नुहुने मलाई धेरै जसोले मलाई सत्या ब्रह्मा, कथा एक्स जसको नाम मैले चेन्ज गरेको छु भूपेन्द्र फाइल्स, त्यहाँ फलो गर्ने गर्नुहुन्छ, मेरो कथाहरू सुन्ने गर्नुहुन्छ। धेरैजसोमा चाहिँ एआई कन्टेन्ट भनेर इनअथेन्टिक कन्टेन्टको एउटा पोलिसी आएको कारणले गर्दा अब अलिअलि अनुहार देखाउनै पर्ने जस्तो स्थिति छ। यो च्यानल डिमोनिटाइज भइसकेपछि देखाउनुभन्दा अगाडि नै अगाडि देखाउने बच्चिने हो। हाम्रो त डिमोनिटाइज त भइसक्यो, तैपनि अब रिएप्लाई गर्ने बेलामा चाहिँ अनुहार देखायो भने म मान्छे छु, अब यति नदेखाए नि यति देखाएर मेरो हात देखाइसके जस्तो मान्छे हो भने थाहा हुन्छ। त्यही भएर कथा सुरु गर्नुभन्दा अगाडि चाहिँ अब म हजुरहरू समक्ष प्रस्तुत हुनेछु, एक दुई शब्द राख्नेछु र त्यसपछि तपाईँहरूको लोककथा दन्त्यकथा म जे राख्नेछु हजुरले सुन्न पाउनुहुनेछ। हजुरहरूले सम्झिदिनुहुन्छ, बुझिदिनुहुन्छ होला भन्ने आशा गर्दछु र सकेसम्म सेयर गरिदिनु साथीभाइमा, अब सहयोग गर्नको लागि एउटा अपिल जस्तो पनि हो। अरू कुरा केही नथपिकन लागौँ आजको कथातर्फ।
एका देशमा एकजना राजा थिए र ती राजाका 7जना कन्याहरू थिए। 7जनै राजकुमारीहरू एकदमै सुन्दर र सुशील थिए। तर ती 7जनामा पनि सबैभन्दा कान्छी राजकुमारी जो थिइन् उनी सबैभन्दा राम्री र सबैभन्दा बुद्धिमान थिइन्। त्यो राजकुमारीको नाम सुनैना थियो। राजाको जुन रानी थिइन् उनको मृत्यु भइसकेको थियो र रानीको मृत्युपछि यी सातैजना छोरीको हेरचाह गर्ने जिम्मेवारी राजामा थियो। राजाले आफ्नो छोरीहरूलाई धेरै माया गर्थ्यो। राजाले आफ्नो ती राजकुमारीहरूको धेरै नै राम्रोसँग हेरविचार गर्ने गर्थ्यो। आफ्नो राजकुमारीहरूलाई उसले आमा बुबा दुइटैको माया दिने गर्दथ्यो। उसले चाहन्थ्यो कि राजकुमारहरूलाई यस्तो कहिले नलागोस् कि उनीहरूको चाहिँ आमा छैन भन्ने त्यस्तो भाव कहिले नहोस् मनमा भन्ने राजालाई थियो। त्यसैले राजाले अनेक खालका राम्रा राम्रा भोजनहरू उनीहरूको लागि बनाउन लाउँथे, राम्रा राम्रा कपडाहरू उसको लागि लिएर आउन लाउँथे। राजकुमारीहरूलाई जति सुख सुविधा दिन सकिन्थ्यो त्यो सबै सुख सुविधा दिने कोसिस गरिरहेको थियो। बिस्तारै बिस्तारै राजकुमारीहरू ठुलो हुन थाले र राजकुमारीहरू ठुलो भइसकेपछि अब उनीहरूले नै आफ्नो बुबाको लागि खाना बनाएर राखिदिन थाले। राजा कहिलेकाहीँ आफ्नो राजकीय कामले बाहिर जान पर्दाखेरि जाँदाखेरि उनीहरूले अरूले खाना बनाएको राजालाई दिँदैनथे। राजकुमारहरू आफैले खाना बनाएर आफ्नो बुबालाई बाटोमा पनि त्यही खानु भनेर खाना दिन्थे। बिस्तारै बिस्तारै समय बित्दै थियो। त्यही दरबारमा राजाको एउटा निकै मुख्य सेवक थियो र राजाको त्यो मुख्य सेवकको पनि मृत्यु भइसकेको थियो र उसले पनि आफ्नो पछाडि एकजना आफ्नो श्रीमती र आफ्नो छोरीलाई छोडेर गएको थियो। उनीहरू पनि त्यो मुख्य सेवकको बिना एक्लै परिसकेका थिए। राजाका सातैजना छोरीहरूले आफ्नो बुबाको लागि भोजनहरू तयार गर्थे। जब राजाको छोरी राजकुमारीहरूले खाना बनाइरहेका हुन्थे त्यो बेलामा त्यो मुख्य सेवकको श्रीमती ऊ पनि राजकुमारीहरूले खाना बनाएको ठाउँमा आउँथे र अलिकति आगो चाहिएको थियो खाना बनाउनलाई भनेर माग्थे। राजाको सबैभन्दा कान्छी छोरी सुनैनालाई त्यो महिला आफ्नो अगेनामा आएको, भान्सामा आएको मनै पर्दैन थियो। सुनैनाले सधैँ उसलाई कराउँथे कि आफ्नै भान्सामा आगो बाल न, सधैँ हाम्रो भान्सामा आगो माग्नलाई किन आउँछौ तिमी? तर त्यो महिलालाई सुनैनाले भनेको कुनै कुराको पनि त्यति असरै हुँदैन थियो। त्यसपछि त्यो महिला दिन प्रतिदिन राजकुमारीहरूको त्यो भान्सामा आगो माग्नको लागि आउन थाली। सानै राजकुमारले जति कराए पनि जति जे भने पनि ऊ दिनदिनै आउँथे। जब त्यो महिला आउँदाखेरि सुनैनाले कराउँथिन् तब उसका बाँकी बहिनीहरूले के भन्थे भने, छोडिदेऊ न नानी, बिचरा विधवा हो, विधवा महिलालाई किन तिमी कराउँछौ, एउटा आगै त माग्न आएको, दिए भइहाल्छ नि, यसरी किन कराउनु पर्यो? जहिले पनि ऊ आयो भने उसलाई कराएको छ, झगडा गरेको छ, किन है? बिचरा यहाँ आएर हाम्रो चुलोबाट अलिकति आगै त मागेको, उसले अरू के मागेको छ र? कान्छी बहिनी जुन चाहिँ सुनैना थिए उसले भन्थे कि ठिकै छ, तपाईँहरूले आजकल त मैले यसलाई कराएको गाली गरे जस्तो देख्नुहुन्छ, मेरो कुरा बुझ्नुहुन्न, पछि थाहा पाउनुहुन्छ होला, एक न एक दिन यसले हाम्रो लागि केही न केही आपत त अवश्य ल्याउँछ।
अब बहिनी दिदी सबैले सम्झाइसकेपछि सुनैनाले चाहिँ आगो दिइन् त्यो महिलालाई। त्यो महिला गइन्। यसरी नै लगातार ऊ दिनदिनै आएर आगो माग्थिन् र आगो लिएर जान्थिन्। थाहा छैन के गर्दथिन्, घरमा आगो बाल्दै बाल्दैन थिइन् कि। अब एक दिन फेरि त्यो आइन्। हुन चाहिँ के हुन्थ्यो भने त्यो जुन महिला आउँथिन् त्यो निकै दुष्ट महिला थिए। ऊ जब आउँथे राजकुमारले खाना बनाइरहेको बेलामा खाना बनाएको ठाउँमा आएर आगो लिने बहानामा उसले चाहिँ महाराजको खानामा केही खरानीहरू राखिदिने गर्थिन्, जसले गर्दा उनीहरूको खाना बिग्रिने गर्थ्यो। अब यतापट्टि राजालाई भने जुन खाना खाँदै थियो त्यो खानामा स्वाद अलिअलि परिवर्तन भइरहेको जस्तो उहाँलाई लाग्थ्यो। तर छोरीहरूले बनाएको, माया गर्ने छोरीहरूलाई के भन्नु के गर्यो भनेर होइन, त्यति मेहनतले माया गरेर बनाएको खानालाई कस्तो बिग्रेछ भन्न पनि गाह्रो, नबनाउने स्वाद बिग्रिँदैछ। त्यसरी हिसाब गर्दै जाँदाखेरि दिनदिनै दिनदिनै खानाको स्वाद बिग्रिँदै चाहिँ जाँदै थियो। थाहा छैन खानामा के भइरहेको थियो। अब राजालाई उत्सुकता हुन थाल्यो कि राजकुमारीहरूले खाना कसरी बनाउँछन्, के हाल्दा रहेछन् जसले चाहिँ मेरो खाना यस्तो हुँदैछ। त्यही विचार गरेर राजाले आफै एकचोटि निगरानी गर्ने विचार गरे। हुन त उनी अरू व्यक्तिहरूलाई लगाउन पनि सक्थे, तर आफ्नो छोरीहरूको निगरानी अरू व्यक्तिबाट गराउनु भनेको छोरीहरूलाई विश्वासघात गरे जस्तै हुन्छ। केही गरी उनीहरूले कतैबाट थाहा पायो भने त बिचराहरू रिसाउँछन्, उनीहरूको मुटु त टुक्रा टुक्रा नै हुन्छ। त्यसैले गर्दा राजाले आफै चियो गर्ने विचार गरे र भोलिपल्ट जब बिहान राजकुमारहरू खाना बनाउन लागेका थिए, खाना बनाउने ठाउँको एउटा पर्खाल पछाडि एउटा गुप्त प्वाल जस्तो थियो सानो, जहाँबाट चाहिँ भान्साघरमा राम्रोसँग चियो गर्न सकिन्थ्यो। यो चियो गर्ने ठाउँ जासुसहरूले नै कसैले राजाको खानामा बिगार गरिदिन्छ कि केही हुन्छ कि भनेर अब कहिलेकाहीँ जाँच गर्न पर्यो भने हेर्नको लागि त्यो ठाउँ बनाइएको थियो। राजाले त्यो दिन आफै नै त्यहाँ केही चिज हेर्ने विचार गरे। सधैँ जसो त त्यहाँ जाँच पनि हुँदैन थियो। झन् राजकुमारले खाना बनाउन थालिसकेपछि त कसैले आएर चियो गर्दा नि गर्दैन थिए। अब राजा त्यो पर्खाल पछाडि आएर बसे र हेर्दैछन्। हेरिरहेको बेलामा उनले देखे कि राजकुमारहरूले उहाँको जुन खाना बनाउनको लागि प्रयोग गरिएको चामल थियो त्यसलाई मजाले धोएर पकाए, जुन सागपातहरू थियो त्यसलाई पनि मजाले धोएर नै पकाए, मासुहरू जे जे बनाउनु थियो सबैलाई निकै राम्रोसँग सफा गरेर धोएर निकै ढङ्गले नै पकाइरहेका थिए। मसलाहरू पनि अब के गलत मसला पो हाले कि भन्दाखेरि त्यही मसलाहरू प्रयोग भइएको थियो जुन पहिल्यैदेखि प्रयोग हुँदै आएको थियो। कुनै पनि यस्तो मसला उनीहरूले प्रयोग गरेनन् जुन मसला चाहिँ राजाले देखेका नदेखेका हुन्। मतलब खाना साधारण तौरले बन्दो रहेछ। राजाले हेरिरहेका थिए, ए खानामा त केही पनि छैन, फेरि मेरो टेबलसम्म आइपुग्दाखेरि चाहिँ किन यस्तो हुन्छ। त्यतिकैमा त्यो मुख्य सेवक जो उनका थिए त्यो मुख्य सेवकको श्रीमती त्यहाँ आइपुगिन्, विधवा। उनी आएर आगो माग्न थाले। कान्छी राजकुमारी त रिसाएकै थिइन्, सधैँ आउने सधैँ आउने भनेर। तर बाँकी दिदीहरूले अब देऊ देऊ भन्ने भएको कारणले गर्दा उठाएर लिएर जाऊ आफै भनेर भने। राजकुमारहरू कसैले पनि आफैले चाहिँ दिँदैन थिए र त्यो विधवा आइमाई ऊ चाहिँ गएर त्यहाँबाट आगो उठाउन थाले एउटा भाँडामा, भाँडा लिएर आएको थिए। राजा पछाडिबाट हेरिरहेका छन्। जब उनले खाना उठाइरहेका थिए त्यो बेलामा देखे कि बिस्तारै बिस्तारै उनले अलिकति हातमा ल्याएको खरानीको धुलो त्यहाँ रहेका मासु, त्यहाँ रहेको सागको परिकारमा अलिअलि माथिबाट छरिदिइसकिन्। राजालाई अचम्म लाग्यो, के गरेको यो भनेर। एकछिनपछि राजकुमार आफ्नै धुनमा थिए र त्यो महिलाले खाना अलिकति चलाइदिन्, जसकारण त्यो खरानी राखेको नदेखोस्। त्यसपछि त्यो विधवा गइन्, ल आगो भयो भनेर त्यहाँबाट गई। राजाले यता हेरिरहेकोले अब बुझिहाले कि आखिर यहाँ के भएको रहेछ भनेर, किन उहाँको खानामा जहिले त्यस्तो खालको स्वाद बिग्रिने, के छ के छ लाग्ने भनेर। त्यसको केही छिनमा नै उनले राज्यसभा बोलाए। राज्यसभामा सबै मन्त्री बहादुरहरूलाई बोलाए। बोलाएर त्यो सेवक जुन थियो मुख्य सेवक, उसको श्रीमतीलाई पनि बोलाए। श्रीमतीलाई बोलाए र राजकुमारीहरूलाई पनि बोलाए। सबैलाई बोलाइसकेपछि राजाले राजकुमारीहरूलाई सोधे, तपाईँहरूले सधैँ मेरो लागि खाना बनाउनुहुन्छ, सही सही कुरा। अनि सधैँ खाना बनाउने बेलामा उहाँ आउनुहुन्छ? राजकुमारले भने अँ आउनुहुन्छ, सधैँ आउनुहुन्छ। के गर्नलाई? आगो माग्नलाई महाराज भनेछ। त्यसपछि राजाले भने कि मैले आज यसो जाँच गरेको थिएँ खाना बनाउने बेलामा, किनभने मेरो खानाको स्वाद सधैँ बिग्रिरहेको थियो। जब मैले जाँच गरेँ तब के देखेँ भने यिनी जहिले आउँदै रहेछन् र आएर मेरो खानामा खरानीको धुलो राखिदिने रहेछन्। सधैँ खानाको स्वाद बदलियो बदलियो, के भयो भनेर म त हेर्न गएको, यस्तो यस्तो पो रहेछ। के हो, तिमीले के गर्न चाहेको, मलाई मार्न चाहेको, मैले के बिगार गरेको थिएँ र तिम्रो श्रीमान त मेरो धेरै ठुलो सेवक थिए भनेर त्यो महिलालाई सोधेँ। तब त्यो महिला अलिकति अन्कनाई, तर नडराइकन उसले भने, महाराज मैले त्यस्तो केही पनि गरेको होइन, म त मात्र यो हेर्न चाहन्थेँ कि हाम्रो देशको राजा कति चलाख हुनुहुन्छ, कति चतुर हुनुहुन्छ। यदि हजुरलाई केही बिगारै गर्नु थियो भने त मैले हजुरको खानामा पहिलो दिनै बिख हालिदिन्थेँ होला नि, खरानीको धुलो मात्र किन हाल्थेँ र? म त यो हेर्न चाहन्थेँ हाम्रो राजा कति चलाख छन् भनेर, यो त मैले एउटा सानो खेल मात्रै खेलेको हो भने। म यो हेर्न चाहन्थेँ कि तपाईँले यो समस्याको समाधान कसरी गर्नुहुन्छ भनेर। महाराज तपाईँ त धेरै चलाख हुनुहुँदो रहेछ। त्यसपछि त्यसले अब महाराजलाई चिप्लो घस्न थाले, तपाईँले त निकै चलाखीपूर्णले थाहा पाइहाल्नुभयो कि तपाईँको खानामा कसले के गरिरहेको छ भनेर। तपाईँ त एउटा निकै न्यायप्रेमी राजा हुनुहुन्छ। यस्तै यस्तै भनेर त्यो महिलाले राजालाई चाहिँ आफ्नो मिठो मिठो कुरामा फसाइहाले। अनि राजा पनि ओहो यो त बाठे पो रहेछ त, मेरो जाँच पो गरिरहेको छ, यतिसम्म बुद्धिमान महिला त रानी पो हुनुपर्छ त, मेरो एउटा रानी पनि छैन भन्ने जस्तो त्यो कुबुद्धि राजालाई लाग्यो। अब राजाले उसलाई दण्ड दिनुको सट्टामा आफ्नो रानी बनाउने पो निश्चय गरे। अब त्यसमा कतिजनाले सहमति जनाए, कतिजनाले असहमति जनाए, तर राजाको इच्छा बाहेक त्यहाँ अरू कसले के नै गर्न सक्छ। राजाले अब उहाँलाई नै रानी बनाउने भइसकेपछि कसैले केही भन्दा पनि सुनेनन्। राजकुमारले भन्न त भने कि हामीलाई अब यतिखेर आमा चाहिँदैन, अब चल्छ, हामी ठुलो भइसक्यौँ भन्दा पनि होइन, मलाई त साथी चाहियो न त, तिमीहरू भोलि पर्सि आफ्नो आफ्नो देश जान्छौ, आफ्नो आफ्नो राजाकोमा जान्छौ विवाह भएपछि, अनि मसँग को हुन्छ त, मलाई साथी चाहिएन त भनेर भने। बुवाले यति भनिसकेपछि बिचरा राजकुमारीहरू पनि चुप लागे। राजकुमारी सुनैना त मान्दै मानेकी थिएनन्, उनी त रुइरहेकी थिइन् नै, तर राजाले त्यो महिलासँग विवाह गरेर नै छाडे। अब त्यो विधवा महिला जो सेवकको श्रीमती थिए, अब महलमा आइसकेपछि राजाको रानी भयो बिहे गरेर। अब यो विवाह गरेर आइसकेपछि यसै त पहिलो कुराको रिस, आगो माग्न जाँदा सुनेर सधैँ कराउँथे, त्यसमाथि अब यिनीहरू भए सौतेनी छोराछोरी, छोरा त थिएनन्, 7जना छोरी। अब के हुन थाल्यो भने राजकुमारीलाई ती सौतेनी आमाले चाहिँ हेला गर्न थाले, उनीहरूलाई मन नै नपराउने। त्यो रानीले अब यही चाहन्थे कि केही गरी जसो गरी भए पनि यो सातैवटा राजकुमारलाई चाहिँ यो दरबारबाट चाहिँ निकाली हटाउन पर्यो, राखेर भएन यहाँ। राजकुमारीहरूलाई अब महलबाट बाहिर निकाल्न धपाउनको लागि के गर्न सकिन्छ भनेर हरेक समय त्यो त्यही सोचिरहन्थे, षड्यन्त्र बुनिरहन्थे। उसले यही सोच्थे कि यदि यिनीहरूलाई यहाँबाट भगाउन पाइयो भने त राजाको भएको सम्पूर्ण सम्पत्तिहरू मेरो सन्तानको मात्रै हुनेछ, यी सातजनालाई केही दिनै पर्दैन। त्यो महिलाले यही चाहन्थे कि त्यो राजमहलमा उसको छोरी चाहिँ राजकुमारी भएर बसोस्, यो सातजनासँग सबैभन्दा तल भएर उसको छोरीले बस्न नपरोस्। तर राजाले श्रीमती ल्याए पनि सातजनालाई हेला भने गरेका थिएनन्। उनले आफ्ना छोरीहरूलाई निकै माया नै गर्थे। राजाले कहिले पनि आफ्नो छोरीहरूलाई सानो दुःखमा पनि देख्न सकेनन्। र अर्कोतर्फ जुन रानी अहिले बिहे गरेर आएकी थिए सौतेनी आमा, उसले भने राजकुमारी ती सातजनालाई जस्तो भए पनि दुःखमा देख्न चाहन्थे, उनीहरूको सुख उसलाई देखि सही थिएन। बिस्तारै बिस्तारै अब त्यो रानीले के गर्न थाली भने राजकुमारी जुन सातजना राजकुमारी थिए उनीहरूलाई भरपेट खान पनि नदिने, उनीहरूको खानामा कटौती गरिदिएकी थिए, जसको कुरो राजालाई चाहिँ यो कुराको ज्ञान थिएन। बिस्तारै बिस्तारै त्यो रानीले राजकुमारीहरूको अरू सुख सुविधाहरूमा पनि कटौती गर्दै गर्दै गई। यसरी सातजना बहिनीहरूमा एउटा दुःखको पहाड नै आइपर्यो। त्यसको विपरीत जुन मुख्य सेवकको श्रीमती रानी भएर आएकी थिए र उसको जुन छोरी थिए, त्यो छोरीलाई भने पुरै मिठो भोजनहरू, 84 व्यञ्जन, लगाउनको लागि राम्रा राम्रा गहनाहरू, कपडाहरू, सुत्नको लागि मुलायम खाट र जुन सुविधाहरू थियो सबै उसलाई एकदमै राम्रो राम्रो दिइएको थियो।
महलमा रानीले आफ्नो छोरीलाई चाहिँ राजकुमारी जस्तो बनाएर राख्थे र राजकुमारीलाई भने कुनै नोकरको जस्तो व्यवहार गर्न थालेकी थिए। आफ्नो छोरीलाई राम्रो राम्रो खाना आफै बनाएर खुवाउने। बिस्तारै बिस्तारै त्यो रानीले पहिलो जुन रानी थिए, पहिलो रानीको सम्पूर्ण छोरी ती सातजनै राजकुमारीहरूको हरेक सुख सुविधा हटाइदिए। लगभग अति नै गाह्रो, अति नै पीडा भइसकेपछि सातैजना राजकुमारीहरू आफ्नो राजमहलभन्दा केही दूरीमा जहाँ आफ्नो आमाको चिहान बनाइएको थियो त्यो चिहानमा गएर रुन थाले। त्यहाँ गएर उनीहरू चिहानमा भएको आफ्नो आमाको पार्थिव शरीर जुन थियो त्यसैसँग कुरा गर्थे। आमा, अहिले त हामीलाई यस्तो दुःख दिन्छन्, हजुरले पनि देखिरहनु भयो होला, सुत्नको लागि राम्रो खाट छैन, खानाको लागि अलिकति मिठो खाना छैन, सौतिनी आमाले त धेरै हेला गर्छिन् हामीलाई, आधा पेट खाना दिन्छन्, कहिले त खानै दिन्नन्। आमा, अब हामी के गर्ने? बिस्तारै बिस्तारै उनीहरूको यो दिनौँ जस्तो भयो। हरेक दिन साँझ या बिहान उनीहरू दुखी हुँदै जान्थे र आमाको चिहानमा बसेर कुरा गर्दथे। एक दिन जब उनीहरूले खाना खान पाएका थिएनन् त्यो दिनमा रुँदै रुँदै उनीहरू आफ्नो आमाको चिहानमा गए। त्यहाँ गएर बसिरहँदा र आफ्नो दुखेसो पोखिरहँदा उनीहरूले हेर्दा हेर्दै अचानक आमाको चिहानमा एउटा अनारको बोट उम्रिन थाल्यो। निकै ठुलो बोट उम्रियो र उम्रेर हेर्दा हेर्दै त्यो अनारको बोटमा एकदमै राम्रा राम्रा रसिला अनारहरू फले, राता थिए, जसलाई हेर्दै खाउँ खाउँ लाग्ने जस्तो थियो। अब भने ती सातैजना बहिनीहरूले त्यही अनार जुन त्यो बोटमा फलेको थियो त्यही खाएर आफ्नो भोक मेटाउन थाले। अब जब जब महलमा उनीहरूले पेटभरि खाना खान पाउँदैनथे तब तब उनीहरू चिहानमा गएर आमाको त्यो चिहानमा जुन अनारको बोट फलेको थियो त्यहाँबाट अनार खाएर आफ्नो पेट भर्न थालेका थिए। बिस्तारै बिस्तारै सातैजना राजकुमारीहरूले त्यो रानीले उनीहरूलाई उपलब्ध गराउने त्यो सबैभन्दा नराम्रो खाना जुन थियो त्यो खाना नै बन्द गरिदिए र त्यसपछि मात्र त्यो अनारको फल खाएर नै जीवित हुन थाले। त्यो अनारको बोट निकै अद्भुत खालको थियो। त्यो अनारको बोटमा जति मिठो अनार फल्थ्यो आज त्यसलाई खायो भने भोलिपल्ट अझै धेरै र अझै मिठो अनारहरू फल्ने गर्दथ्यो, जुन भनेको त्यो सातैजना राजकुमारीहरूको लागि भोजनको लागि पर्याप्त हुन्थ्यो। यतापट्टि त्यो महिलाको भने पछाडि आगो बलिरहेको थियो, किनभने आफ्नो छोरीलाई जति मिठो जति राम्रो सुविधा दिए पनि जस्ताको त्यस्तै फुस्री। तर ती सातवटा राजकुमारीहरू जसको सुख सुविधा सबै हटाइयो, जसको खानपिनको जुन सुविधा थियो त्यसलाई पनि बदलियो, अझ खानपिन पूर्ण रूपमा दिँदा पनि दिएन, तिनीहरू भने अझै पनि स्वस्थ र चम्किला छन्। आफ्नो छोरी हेऱ्यो भने फुस्री मात्रै। के हो रहस्य? यिनीहरू कहिले बिरामी पनि हुँदैनन्, झन् यिनीहरूको त्यो अनुहारको तेज त बढ्दै बढ्दै जाँदैछ। होइन कि यो सब चाहिँ के भइरहेछ? जबकि म आफ्नो छोरीलाई यति मिठो मिठो खाना खुवाउँछु। अब अति भएपछि चाहिँ उसले यो रहस्य जान्न खोजे कि यिनीहरू आखिर यसरी स्वस्थ चाहिँ कसरी रहन्छन्, रहस्य के हो? रहस्य त जान्नु छ, तर महलको कोही मान्छेलाई बोलाएर यो रहस्य जानौँ या त त्यो सातजनाको पछि लगाउँ भने सबै दरबारमा यस्ता कोही पनि थिएनन् जसले चाहिँ सातजना राजकुमारलाई माया नगर्ने हुन्। पहिलाको रानीले सबैलाई धेरै माया गर्थिन्, त्यसैले अहिले ती प्रजा ती राजाका दरबारमा काम गर्ने सबैजनाले राजकुमारीलाई पनि धेरै माया गर्थे। त्यसैले अब त्यो फटा महिलाले चाहिँ आफ्नो छोरीबाट नै चियो गराउने विचार गरे र ती सातजना कहाँ जान्छन् के गर्छन् भनेर हेर्नको लागि आफ्नो छोरीलाई लगाए। छोरीले हुन्छ भने खाना खाने बेला भइसकेपछि भोक लागिसकेपछि अब राजकुमारी सातैजना उठे र लागे आमाको चिहानतर्फ। आमाको चिहानमा गएर उनीहरू अनार टिप्दै थिए कि त्यो बेलामा सुनैनाको आँखा ठ्याक त्यो फटा महिलाको छोरीमाथि पर्यो। त्यो परिसकेपछि सुनैनाले भन्यो कि यो यहीँ रहेछ, यसले अब पक्का पनि गरेर कुरा लाउँछ, यहाँ भएको अनारहरू फ्यालिदिउँ, लुकाउँ, यसलाई यहीँ बाँधेर राखौँ। तब अरू दिदीहरूले पनि होइन बिचरा यसको आमाले हो नि जे गरे पनि, जस्तो फटाइ गरे पनि उसले त के गरेको छ र, यसलाई त हामीले के भन्नै मिल्दैन, यो त हाम्रो बहिनी हो, आऊ आऊ भनेर बोलाए। छजनाले बोलाइसकेपछि सुनैना पनि चुप लाएर बसे। त्योले पनि त्यो फटा आइमाईको छोरीले पनि आरामले सबैसँग बसेर त्यहाँ अनार खाई, सबैसँग मिलेजुले यस्तो गरी कुरा गरी होइन। र अनार खान सकिसकेपछि उनीहरू सबैजना आफ्नो आफ्नो कोठामा गए, आफ्नो आफ्नो कक्षामा गए भनौँ। गइसकेपछि त्यो अब अपराधी रानी जुन थिइन् त्यसको छोरी सिधै पुगिन् त्यो फटा रानी बाटोमा र रानी बाटोमा पुगेर भनिन् कि त्यहाँ यिनीहरूको पहिलो आमाको चिहानमा एउटा अनारको बोट रहेछ, त्यो अनारको बोटबाटै यिनीहरूले अनार खाँदा रहेछन् र पो यस्तो भएर रहेछ। अब जब त्यो फटाहा रानीले यो कुरा सुनि त्यसलाई छटपटाहट भयो, लौ न यहाँ खाना यस्तो कमजोर बनाउनलाई केही राम्रो नदिएको त उता त रसिलो रसिलो अनार खाएर बसेका रहेछन्, अनार त्यस्तो खाइसकेपछि कहाँ कमजोर यिनीहरू, त्यही भएर पो अनुहार यस्तो चम्किलो भएर रहेछ। अब यिनीहरूबाट त्यो अनारको रुखलाई के गरी चाहिँ फुस्काउँ, त्यो अनारको रुखलाई के गरी सिद्धाउँ जस्तो त्यही कुरा सोच्न थाली रानीले। दिनभरि त्यही सोचिरहे। ऊ राजालाई भेट्न पनि गएन। राजाले जब बोलाए त भने उसलाई सन्चो छैन भनेर। रात बित्यो। भोलिपल्ट पनि राजाले बोलाउने पठाए यता आउनु भनेर, तर सभामा रानी गएनन्, मलाई सन्चो छैन भनेर। के भएछ त रानीलाई भनेर राजा पुगे रानीको कक्षमा। रानीको कक्षमा पुगिसकेपछि रानी कपाल फिजाएर अनुहार पुरै रातो निलो बनाएर कति न बिरामी भएको जसरी नाटक गरेर बसिरहेको थिए। राजा पुगे र सोधे, के भयो रानी तिमीलाई भनेर भन्दाखेरि रानीले भनिन् कि मलाई एकदमै ज्वरो आएको छ, बिरामी भएको छु, मैले एउटा वैद्यलाई लिएर आएर देखाएको पनि हो। वैद्यले यसो हेऱ्यो, मलाई हेऱ्यो, मेरो चिन्ह हेऱ्यो, सबै हेऱ्यो र यति भन्यो कि यहाँबाट केही पर मेरो यहाँको पहिलो रानीको चिहान छ अरे, त्यो पहिलो रानीको चिहानमा एउटा अनारको बोट फलेको छ अरे, यदि मलाई ठिक गर्नु छ भने अनारको त्यो बोट जराई समेत उखालेर त्यसको जरा पात डाँठ सबै उमालेर त्यो उमालेको पानी मेरो टाउकोमा लाउने, मेरो शरीरमा लाउने र मैले त्यो पानी पिउने गरेँ भने मलाई ठिक हुन्छ भनेर पनि। आखिर त्यो उसको षड्यन्त्र थियो, तर राजा बिचारलाई के थाहा। राजाले तुरुन्तै आफ्ना सैनिकहरू बोलाएर गएर त्यो रुख जरैदेखि उखालेर ल्याउनको लागि भने र सैनिकहरूले पनि राजाले भनेअनुरूप नै गएर त्यो अनारको रुख पुरै उखालेर लिएर आए र त्यसलाई काटेर उमालेर त्यसको पानी कम गर्न थाले र त्यो पानी उनीहरूले रानीलाई दिए। उतापट्टि 7जना राजकुमारीहरू जब अनार खानको लागि बेलुकीतिर गए तब आमाको चिहानमा त्यो अनारको बोट आज थिएन। त्यो नदेखिसकेपछि सातैजना रुन थाले, आमा अब तपाईँको यही अनारको बोटबाट हामीले खाँदै थियौँ, त्यो पनि छैन रहेछ, कुन चाहिँ पापीले लग्यो, अब हामी के गरी बाँच्ने भनेर रुइरहेका थिए। त्यसरी रुइरहँदाखेरि अचानक जहाँ चाहिँ पहिले आँपको बोट थियो अब त्यो ठाउँमा एउटा ठुलो तलाउ थियो। त्यो तलाउको पानी जब उनीहरूले पिउँथे तब उनीहरूको पेट भरिन्थ्यो, उनीहरूलाई केही अरू चाहिँदैन थियो। अब उनीहरू त्यही पानी पिउँथे र आफूलाई हिष्टपुष्ट राख्थे। रानीको आँखा फेरि पर्न थाल्यो, मैले यिनीहरूको खाना कि फेरि पनि कम गरेको छु, अनारको बोट त अहिले छैन, होइन, यिनीहरूको के गरी चाहिँ यिनीहरू फेरि हिष्टपुष्ट हुँदैछन् भनेर जान्नु थियो। त्यसैले गर्दा उसले आफ्नो छोरीलाई फेरि अब चियो गराउन लगाए। चियो गराउँदाखेरि के थाहा भयो भने त्यहाँ कुवा छ, त्यो कुवाको पानी पिउँछन्, त्यही पानी पिएर यिनीहरूको पेट पनि भरिँदो, सबै कुरा हुँदो रहेछ। त्यो दुष्ट रानीको छोरीले चाहिँ हेरिरहेको थिए, जब सातैजनाले पानी पिइरहेका थिए, सुनैनालाई ट्याक्कै देखी त्यसलाई त्यहाँ। उसले आफ्नो दिदीहरूलाई भने कि हेर यो केटी फेरि यहाँ आइसकी, यसले पक्कै पनि गएर कुरा लाउँछ, अब यो तलाउलाई चाहिँ छोपौँ लुकाउँ, जसबाट चाहिँ कसैले यो तलाउलाई नदेखोस्। यदि यसले यहाँको पानी अलिकति पनि पियो भने यसको विशेष थाहा भइहाल्छ र यो हाम्रो लागि दुर्भाग्यको कुरा हुनेछ, किनकि त्यो दुष्ट रानीले फेरि केही न केही षड्यन्त्र अवश्य रच्छे। फेरि पनि ती बाँकी ठुला दिदीहरूले यही सोचे कि सुनैनाले बेकारमा यो सानी बहिनीलाई अनेक कुरा सोचिरहेकै छ, यसले त कुरा लाउँदैन। त्यसैले उनीहरू कसैले पनि सुनैनाको सुझावमा ध्यानै दिएन, मतलबै गरेन। र त्यसको विपरीत त्यो दुष्ट रानीको छोरीलाई बोलाएर त्यहाँको पानी पिउनलाई दिए। पानी पिए, गफसफ गरे र जब उनीहरू फर्के, फर्केर पुग्ने बित्तिकै दुष्ट रानीको छोरीले आमालाई सबै कुरा लगाइहाले। जब रानीले यो कुरा थाहा पाए अब भित्रभित्रै उसको शरीरमा आगो बल्न थाल्यो। हे भगवान्, यत्रो रोकेर राखियो, यिनीहरूलाई केही खान नदिउँ, बिरामी बनाऊँ भनेर जहिले नि कहिले अनार खाएको छ, अब त पानी नै त्यस्तो रे। अब भने उसले आफ्नो सेवकहरूलाई बोलाएर भने कि त्यहाँ जाऊ, पहिलो रानीको छेउमा जुन कुवा छ त्यसलाई भरिदेऊ, ढुङ्गा हालिदेऊ, पुरिदेऊ, त्यो खुल्लाउनु भएन। र उतापट्टि रानीले सबै कुवा सुवा भरिदिए। बिचरा राजकुमारी सातैजना जब पानी पिउन पर्यो भनेर त्यो कुवातिर लागे, जाएर देख्छन् कुवा त पुरिसकेको छ, छैन अब। ए यो पनि त्यसले काण्ड गरी। अब उतापट्टि रानीको भने आगो निमेको थिएन, उसको चित्त शान्त भएको थिएन। यो सातजनालाई के गरी हटाउँ, के गरी बिताउँ, के गरी यो दरबारबाट बाहिर पठाउँ भन्ने सोच षड्यन्त्र मात्रै त्यसको दिमागमा चलिरहन्थ्यो। अब उसले एउटा षड्यन्त्र पूर्ण रूपमा तयार गरी र महलमा आफू एकदमै बिरामी भएको कुरा फैलाउन थाले। जब राजाले सभामा बोलाउँथे तब उनी फेरि जाँदैथिन्, बिरामी छु म आउन सक्दिनँ भनेर अनेक बहाना गर्थे। राजाले जब यो थाहा पाए कि रानी एकदमै सिकिस्त भइन् भनेर उनी हेर्नको लागि रानीलाई भेट्नको लागि गए। रानीलाई भेट्नको लागि गइसकेपछि रानीलाई भने, के भयो तिमीलाई, सन्चो रहन्छ भन, तिम्रो उपचारको लागि के के चाहिने हो, म सबै उपलब्ध गराउँछु भनेर भन्दाखेरि योचोटि रानीले भने कि मलाई जे चाहिने हो ठिक पार्न सायद तपाईँले दिन सक्नुहुला भन्दा राजाले के चाहिँ भन न, म जे पनि ल्याउँछु, जहाँ म राजा हुँ देशको, तिमीलाई जे भन्यो त्यही ल्याउँछु। रानीले भने होइन तपाईँ सक्नुहुन्न, मेरो वैद्यले योचोटि जे माग्यो त्यो निकै नै अनौठो खालको र निकै अलग कुरा हो। राजाले भने तिमीले जस्तो जे भने पनि म ल्याएर दिन्छु के तिमीलाई, ल बाचा भयो मेरो भनेपछि महारानीले चाहिँ भने बाचा गर्नुहुन्छ तपाईँ? हो बाचा हो ल, राजाले भने। त्यसपछि रानी, त्यो दुष्ट रानीले भने कि तपाईँको सातैवटा जुन छोरीहरू छन् हाम्रा राजकुमारीहरू, तिनीहरूलाई मारेर उनीहरूको रगत लिएर आएर मेरो टाउकोमा लगाएर मेरो हातमा लगायो भने मेरो यो रोगहरू निको हुन्छ अरे, होइन भने मलाई कहिले ठिक हुँदैन भनेको छ पो भन्छ। उनीहरूको जीवन दियो भने मेरो जीवन बच्छ अरे। अब आफै भन्नुहोस्। यो कुरा सुनेर बिचरा राजा साह्रै दुखी भए। ऊ त रानीको कुरा सुनेर मुर्छा परेर लड्न लागेको थियो। तर पनि राजाले आफूले आफूलाई सम्हाले र आफूले जुन बाचा गरेका थिए त्यो बाचालाई सम्झे। अब गरेको बाचा त पुरा गर्नै पर्छ भनेर ऊ आफ्नो राजकुमारीहरूलाई खोज्न थाल्यो। जब राजकुमारलाई खोज्दै खोज्दै गए तब राजाले देखे कि सातैजना राजकुमारीहरू आफ्नी आमाको जुन चाहिँ चिहान थियो त्यो चिहानमाथि बसेका थिए। जब ऊ उनीहरूको नजिक गयो राजा, तब देखे कि आफ्ना सातैजना छोरीहरू आमाको चिहानमाथि बसेर रोइरहेका थिए। आफ्ना मायालाग्दा छोरीहरू त्यसरी रोएको देखेर राजालाई धेरै दुःख लाग्यो। अब उसको दिमागमा चल्दै थियो ती एकतर्फ रानीको स्वास्थ्य र राजाको प्रतिज्ञा, राजाको बाचा र अर्कोतर्फ आफ्नो छोरीहरूको जीवन। उसले त केही सोच्नै सकिरहेको थिएन कि आखिर के चाहिँ गरौँ भनेर। राजा आफ्नो राजकुमारीहरू भएको ठाउँमा पुग्यो। सातजना भएको ठाउँमा पुगेर उसले राजकुमारीहरूलाई भन्यो कि तपाईँहरू सबैजना मसँग अब यो राजमहलभन्दा बाहिरको जङ्गलमा जाउँ। बुवाले भनिसकेपछि सबैजना राजकुमारले चुपचाप मानेर जङ्गलतिर गए राजासँग। जङ्गलमै राजाले एक ठाउँमा पुगिसकेपछि एउटा ठाउँमा आगो बालेर चामल बनाए र चामल बनाएर पकाएर उनीहरूले सातैजनालाई खाना दिए राजाले। दिउँसोको समय थियो। राजाले खाना बनाएर दिइसकेपछि खाएर सातैजना राजकुमारहरू मस्त निद्रामा त्यहीँ नै सुतेछन्। राजाले एकछिन आफ्ना छोरीहरूतर्फ हेरे र सोचे कि मैले मेरो बाचा पनि पुरा गर्नु छ, श्रीमतीलाई पनि बचाउनु छ, तर यो मेरो श्रीमतीले गरेको सौतिनी आमाको व्यवहार हो, मलाई थाहा छ, यसले चढेको षड्यन्त्र हो, तर मैले गरेको बाचा नि पुरा गर्नुपर्छ। त्यसैले गर्दा उसले के सोध्छ भने आफ्नो त्यो छोरीहरूलाई चाहिँ जङ्गलमा छोडिदिन्छु, भगवान् भरोसा, अब यही प्रार्थना गर्छु कोही जङ्गली जनावर भोको यहाँ नआओस् र मेरो छोरीहरूमाथि हमला नगरोस् भन्ने त्यही सोचेर मनमा प्रार्थना गर्दै गर्दै राजा त्यहाँबाट महलतिर फर्के। जब महलतिर फर्किँदै थिए उनले के सोचे भने छोरीहरूको रगत त ल्याउनु भनेको छ, टाउकोमा लगाउनु छ, उसको हातमा लगाउनु छ, के लिएर जानु भनेर सोचेर उनले जङ्गलमा नै एउटा बाँदरलाई मारे र बाँदरलाई मारेर त्यो बाँदरको रगत चाहिँ महलमा लगे र महलमा लगेर रानीलाई देखाउँदै भने मैले सातैजनालाई मारिदिएँ र सातैजनालाई मारेर रगत ल्याइदिएको छु, ल लाउनु। रानी एकदमै खुसी भए, दुष्ट महारानीको त इच्छा पुरा भयो, चाहिएकै थिए। अब राजकुमारहरू महलबाट पनि टाढा गए, टाढा मात्र के अब त जिउँदो पनि छैनन्। त्यसैले गर्दा त्यो रगत लगाइसकेपछि आफूलाई अलिकति सन्चो भएको जस्तो देखाइन् र अब म ठिक भएँ भन्ने जस्तो भान उनले पारे। तर राजालाई थाहा थियो त्यो त राजकुमारीको रगत होइन, बाँदरको रगत हो भनेर। यतापट्टि राजकुमारहरू जब निन्द्रा खुलेर यताउति हेर्न थाले तब देख्छन् बुबा छैनन्। उनीहरूलाई लाग्यो कि बुबा सायद केही लिनको लागि कतै जानुभएको होला, केही समयमा आइपुग्नुहुन्छ। एकछिन कुरे, दुई छिन कुरे, तर बुबा आउँदैन। अब कोही नआइसकेपछि जङ्गलमा जङ्गली जनावरहरू कराएको आवाज टाढा टाढाबाट आइरहेको थियो, जस कारणले गर्दा उनीहरूलाई डर लाग्न थाल्यो। डरले गर्दा उनीहरू सातैजना अब बुबालाई बोलाउन थाले। तर बुबा त्यहाँ कहाँ थिए र आउनको लागि, बुबा त राजमहल पुगिसकेका थिए। गाह्रो भयो। गाह्रो भइसकेपछि उनीहरू यताउति बुबालाई खोज्न थाले, कतै बुबा कतै लड्नुभयो कि के भयो कि भनेर। उनीहरूको मनमा अझै पनि यो थिएन कि बुबाले उनीहरूलाई छोडेर जानुभयो भनेर। जताततै खोज्दा पनि उनीहरूले आफ्नो बुबालाई भेटेनन्। बुबालाई नभेटिसकेपछि उनीहरू चिन्ताले रोई कराई गरेर जङ्गलमा छटपटाए हुन थाले। अब हार गुहार त गर्नै पर्यो, जङ्गलमा त्यसरी बसिराख्न सक्दैनन् राजकुमारीहरू। उनीहरू कहिले पनि जङ्गलको जीवनमा हुर्केका थिएनन्। तर उनीहरूको भाग्य यस्तो थियो कि सायद भगवान्ले सही समयमा लेखेको भाग्य थियो। त्यही समयमा छेउको छिमेकी राष्ट्रका एकजना राजाका 7 छोराहरू, 7 राजकुमारहरू त्यही जङ्गलमा शिकार गर्न आएका रहेछन्। शिकार गरेर उनीहरू आफ्नो राज्यमा फर्किन लाग्दाखेरि जङ्गलमा भएको गाईगुई हल्ला आवाज कान्छो राजकुमारले कतैबाट सुनेछन्। राजकुमारले सुनिसकेपछि को रहेछ भनेर सबैलाई रोकाए, आफ्ना दाईहरूलाई रोकाएर भने कि दाईहरू हेर्नुहोस् त, जङ्गलबाट केही आवाज आउँदैछ, कुनै महिला स्त्रीहरूको आवाज छ, पक्कै कोही आपतमा पऱ्यो कि केही विपदमा पऱ्यो कि हेर्न जाउँ भनेर कान्छा राजकुमारले भनेछ। कान्छा राजकुमारले त्यति भनिसकेपछि सातैजना राजकुमारहरू गए। उनीहरू पुगेर जहाँ मान्छे कराइरहेका थिए त्यहाँ पुग्दाखेरि देखे त्यहाँ त 7वटा स्त्रीहरू केटीहरू छन्। तब जेठो चाहिँ राजकुमारले सोधे कि तपाईँ को हुनुहुन्छ, तपाईँहरू यहाँ के गर्दै हुनुहुन्छ भन्दाखेरि राजकुमारीहरूले भनिदिए कि हामी यसै यसरी बुवा ल्याउनु भएको थियो, खाएर हामी सुत्यौँ, उठ्दाखेरि बुवा हुनुहुन्न रहेछ। तब राजकुमारले भने कि पक्का पनि हाम्रो भाग्यले भेट भएको हो, अब हामी तपाईँहरूसँग बिहे गर्छौँ, यदि तपाईँहरू चाहनुहुन्छ भने हामी यो देशको राजकुमारहरू हौँ, 7जना छौँ, हामी 7जना, तपाईँहरू पनि 7जना, भाग्य र पुरपुरले जुराएको भनिसकेपछि राजकुमारीहरूलाई पनि के लाग्यो भने फर्केर त्यहाँ आफ्नै देशमा जाउँ भने पनि सौतेनी आमैले त पक्कै पनि दुःख दिन्छ, सधैँ केही न केही बहाना गर्छ, केही न केही नाटक गर्छ, बुवालाई भनेर हामीलाई केही न केही गराउन लाउँछ, बुवाले पक्कै पनि त्यसै छोडेर गएका होइनन् हामीलाई, यो आमाकै कारणले गर्दा, बरु राज्यमा जानुभन्दा राजकुमारहरूसँग बिहे गर्नु नै ठिक भन्ने सोचे र सातैजनाले क्रमैसँग जेठोले जेठोसँग, कान्छीले कान्छोसँग नै बिहे गरे। जस कारणले कान्छोसँग चाहिँ सुनैनाको बिहे भयो। त्यसपछि उनीहरू जङ्गलबाट आफ्नो राज्यमा फर्के। राज्यमा गइसकेपछि 7जना बुहारीको धुमधामसँग स्वागत पनि भयो। त्यो राज्यका राजा एकदमै खुसी थिए बुहारीहरू आएकोमा। र अब समय बित्दै जाँदाखेरि 7जना जुन दिदीबहिनीहरू थिए उनीहरूमध्येमा सबैभन्दा कान्छी जुन सुनैना थिए, सुनैनाको चाहिँ एउटा छोरा जन्मियो, अरूको सन्तान जन्मेको थिएन। अब सुनैनाको छोरा जन्मिसकेपछि उसलाई त आफ्ना 7जना ठुला ठुला बुबाहरू, 7जना अरू आमाहरू जस्तो भयो, एकजना मात्र होइन, सबैले एकदमै माया पनि गर्ने उसलाई। बिस्तारै बिस्तारै सबैको माया पाउँदै पाउँदै समय बित्दै गयो र त्यो सुनैनाको छोरो कुनै चन्द्रमाको आकार बढे झैँ सैँ सैँ बढ्दै थियो। एक दिन कान्छा राजकुमारले आफ्नो दाजुभाइहरूलाई भने कि मलाई शिकार खेल्न जानु मन लाग्यो, म शिकार खेल्न जान्छु भनेर दाई र आफ्नो श्रीमती सुनैनालाई सुनायो। सबैले हुन्छ जानुहोस् न, के नयाँ कुरो भएन, राजकुमारहरू शिकार खेल्न जानु केही ठुलो कुरो थिएन। त्यसले राजकुमार कान्छो चाहिँ आफ्नो शिकार गर्ने धनुष बाण बोकेर शिकार खेल्नको लागि जङ्गलमा गयो। तर शिकार खेल्न गएको त्यो दिन बित्यो, राजकुमार फर्केर आएन। उनीहरूलाई लाग्यो भोलिपल्ट आउला, भोलिपल्टको दिन पनि बित्यो, तर राजकुमार फर्केर आएनन्। यसै गर्दै गर्दाखेरि निकै समय बित्यो, तर शिकार गर्न गएका राजकुमार फर्केर आएनन्। कसैलाई यो थाहा थिएन कि ऊ किन फर्केर आएन र कहाँ गयो भनेर। अब कान्छो राजकुमार नआइसकेपछि सुनैनाले चाहिँ भने कि मेरो श्रीमान आउनु भएन, अब म उहाँलाई खोज्नलाई जङ्गलमा जान्छु भनेर भने। जब आफ्नो कान्छी बहिनी जङ्गलमा जान्छु भनेको सुनि सातैजना दिदीहरूले चाहिँ भने कि तिमी किन जाने, जान्छन् नि यिनीहरू भनेर सबैजनाले 6जनै दिदीहरूले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ जानुहोस् भाइ खोजेर आउनु पर्दैन भनेर भने। र सातैजना मध्येमा ती छजना दाईहरू जुन थिए उनीहरू आफ्नो कान्छो भाइलाई खोज्नको लागि जङ्गलतर्फ लागे। ती सातैजना राजकुमारहरू कान्छो भाइलाई खोज्न त गए, उनीहरू गएको पनि पहिलो रात बित्यो, आएनन्। उनीहरूलाई लाग्यो कान्छो भाइलाई खोज्न धेरै टाढा पुगे क्यारे। दोस्रो दिन बित्यो, तेस्रो दिन बित्यो, तर धेरै दिन बितिसक्दा पनि अब बाँकी छजना राजकुमारहरू पनि फर्केर त आएनन्। अब यत्रो दिन कोही नआइसकेपछि सबैजना दिदीबहिनी, ती सातजनै दिदीबहिनीको दिमागमा यो आउन थाल्यो कि होइन, सातैजना फर्केर आएनन्, कतै हाम्रो श्रीमानहरूलाई जङ्गलमै कसैले मारी पो दियो कि। बिस्तारै बिस्तारै केही अरू दिनहरू बिते, तर सातजनै दाजुभाइ मध्येमा कोही पनि फर्केर आएन। एक दिन सुनैनाले आफ्नो छोरालाई कोक्रोमा राखेर हल्लाइरहेकी थिए। त्यतिकैमा राजकुमारीहरू महलकै कतै कतै भागमा थिए। त्यो बेलामा महलको बाहिर कोही आयो जसले पहेँलो खालको कपडालाई बेरेको थियो। उसले आफूले आफूलाई एउटा साधु भनिरहेको थियो र ऊ त्यहाँ भिक्षा माग्नको लागि आएको थियो। सैनिकहरूले भने कि भिक्षा माग्नको लागि तिमी दरबारको भित्र जान पाउँदैनौ, राजाका सबै छोराहरू यो समय बाहिर गएका छन्, हामीलाई लाग्छ कि उनीहरू सबैजना मरिसकेका छन् र तपाईँ यो अवस्थामा दरबारभित्र गएर भिक्षा माग्न हामीले दिन मिल्दैन। सैनिकहरूले त्यो साधुलाई रोक्ने खुबै प्रयास गरे, तर त्यो व्यक्तिले भन्यो, म एउटा साधु हुँ, साधुलाई भोजन खुवाउनु, भिक्षा दिनु कुनै गलत काम होइन। तर सत्यमा त्यो व्यक्ति कुनै साधु थिएन, त्यो एउटा जादुगर थियो जसको नाम कालिया थियो। त्यो जादुगर कालिया त्यसै महलभित्र छिर्ने कोसिस गरिरहेको थियो। पहिले त सैनिकहरूले नमानेको, तर साधुलाई जान किन नदिनु भनिसकेपछि साधु भनेको धर्मको मान्छे हो भनेर जान दियो। त्यो पनि चोर जादुगर जताततै महलमा छिरेर यताउति हेरिरहेको थियो र ऊ सुनैनाले बच्चा खेलाइरहेको कोठामा पुग्यो। उसले सुनैनालाई देखेर यही सोच्यो कि ओहो, यति राम्रो स्वर्गको अप्सरा जस्तो महिला, यस्तो त मैले जीवनमा कहिले पनि देखेको छैन भनेर उसले सोच्न थाल्यो। राजकुमारी सुनैनालाई देखेर त्यो जादुगर उप्रति अत्यधिक मोहित भयो र सिधा ऊ सुनैना भएको ठाउँमा गयो। उसको नजिक गएर सिधै उसले भन्यो कि ओहो, मलाई तिमी धेरै मन पर्यो राजकुमारी, मसँग बिहे गर, म तिमीलाई मेरो घर लिएर जान्छु। राजकुमारी सुनैना यसरी एउटा अन्जान व्यक्तिलाई आफ्नो कोठामा देखेर पहिले त उनी अचम्ममा भइन्, तर पनि उनी शान्त भएर भनिन् कि मेरो पहिलेदेखि नै एकजना श्रीमान हुनुहुन्छ, म विवाहित महिला हुँ, तर पनि मलाई यो डर छ कि सायद उसको मृत्यु भयो होला, तर त्यो हुँदैमा म कोही अरूसँग जानु भन्ने छैन। मेरो एउटा छोरा छ, उसको पालन पोषण गर्दै म यहीँ बस्नेछु। त्यो जादुगरले सुनैनालाई थुप्रै लोभ प्रलोभनहरू देखायो, तर राजकुमारी सुनैनाले उसको कुरा सुनेन र भने कि म मेरो श्रीमानको खोजी गर्नेछु, यसको बुवा पक्कै पनि भेटिनेछन्। तर त्यो जादुगर त्यसले कसैले उसलाई नाइनास्ती गरेको उसलाई मन पर्दैन थियो। उसलाई धेरै रिस उठ्यो। उसले सोच्यो कि यो राजकुमारी मसँग बिहे गर्नको लागि मानिरहेकी छैन। जादुगरलाई साह्रै रिस उठ्यो। रिस उठेको कारणले गर्दा उसले राजकुमारी सुनैनालाई एउटा कालो कुकुरमा बदलिदियो र त्यो जादुगरले भन्यो, तँ आफ्नो इच्छाले मसँग जाँदैनस् भने मेरो जादुको बलले मेरो इच्छाले भए पनि तँ मसँग जान्छेस्। अब जब त्यो जादुगरले राजकुमारी सुनैनालाई कुकुर बनाइदियो, कुकुर भइसकेपछि ऊ यताउति भाग्न थाली। बिचरा अब त्यो कुकुरसँग कुनै शक्ति पनि थिएन कि उसले कसैलाई यो भन्न सकोस् कि मसँग यस्तो भयो, म यो हुँ भनेर। त्यो जादुगरले कुकुरलाई डोरीले एउटाले बाँध्यो र बाँधेर अब लिएर हिँड्यो। अब त्यो कुकुरलाई लिएर जब ऊ महलको ढोकामा पुग्यो तब सैनिकहरूले सोधे कि तिमीले यो सानो कुकुर कहाँबाट लिएर आयो? तब त्यो जादुगरले भन्यो कि राजकुमारहरूले मलाई यो कुकुर एउटा उपहारको स्वरूप दिएका हुन्। अब राजकुमारहरूले नै त्यो उपहार दिएको हो भने त सैनिकले रोक्न मिलेन, त्यसैले गर्दा जादुगरलाई कुकुरको साथमा उनीहरूले पठाइदिए। अब जबसम्म आमा थियो तबसम्म त सानो रुएन त्यो बच्चा, सुनैनाको बच्चा। जब आमा नभएको केही समय भयो तब ऊ जोड जोडले रुन थाल्यो। त्यसपछि सुनैनाको दिदीहरू अब आफ्नो भाइ रोएको सुनेर सबै दौडिँदै दौडिँदै आउन थाले। हेर्छे सुनैना कतै पनि छैनन्। बोलाए उनीहरूले एक दुईजनालाई, कता हौ भनेर खोजी गर्न थाले।
न कसैबाट उत्तर आइरहेको थियो, न त कसैले सुनैनालाई भेटिन् नै। अब सबै दरबारमा सुनैनाको खोजी हुन थाल्यो। खोजी हुँदा हुँदा पनि कसैले सुनैनालाई कहीँ कतै देखेनन्। अब महलमा सैनिकहरूसँग सोधपुछ हुन थाल्यो। सोधपुछ हुँदाखेरि यो थाहा भयो कि एउटा जादुगर चाहिँ आएको थियो र सुनैनाको कोठामा गएको थियो। त्यसपछि ऊ निस्केर जाँदाखेरि एउटा कुकुर चाहिँ उसले आफू साथमा लिएर गयो। यो सुनिसकेपछि दिदीहरूले यति त बुझे कि यहाँ सुनैनासँग केही न केही गलत अवश्य भयो र सायद उसले हामीलाई छोडेर गइसके, उसमाथि पक्कै पनि कुनै न कुनै षड्यन्त्र भए जस्तो छ। अब बिस्तारै बिस्तारै समय बित्न थाल्यो। सुनैनाको त्यो जुन बच्चा थियो त्यसलाई आफ्नो 6जना दिदीहरू जुन थियो उसका, उनीहरूले पाल्न थाले र पाल्दा पाल्दा समय बित्दै गयो। 14 वर्षको समय बित्यो र सुनैनाको त्यो छोरा अब 14 वर्षको एउटा बालक बनिसकेको थियो। एक दिन अब सबै उसको त्यो दिदीहरूले, सुनैनाको दिदीहरूले चाहिँ सुनैनाको छोरालाई आफ्नो परिवारको इतिहास भन्न थाले। राजकुमारले निकै ध्यानसँग सबै आफ्नो फुफूहरूले भनेको कुरा सुन्यो। राजकुमारले जब आफ्नो बुबा, आफ्नो ठुलो बुबाहरूको जे कुरा घटना उनीहरूसँग घटेको जुन सुन्यो, त्यो देखेर ऊ साह्रै चिन्तित भयो। अब भने ऊ आफ्नो आमा र आफ्नो ठुलो बुबाहरूलाई खोज्नको लागि एकदमै उत्सुक भयो। उसले यो सोच्यो कि यो संसारमा उसको आमा बुवा ठुलोबुवाहरू जहाँ हुनुहुन्छ, जुन कुनामा हुनुहुन्छ, गएर उनीहरूलाई खोजेर अवश्य ल्याउँछु। र उसले आफ्नो फुफूहरूलाई यही भन्यो कि अब ऊ आफ्नो बुवा र ठुलोबुवाहरू उसको आमालाई खोज्नको लागि जाँदैछ, यदि उनीहरू जिउँदो छन् भने पक्कै पनि उनीहरूलाई लिएर ऊ फर्कनेछ। आफ्नो भाइको यस्तो कुरा सुनेर सबै फुफूहरूले उसलाई रोक्ने प्रयास गरे। सबैले उसलाई यही भनिरहेका थिए कि यस्तो खालको विचार नराख, आफ्नो यो सोचलाई बदल। उनीहरूले भने कि हेर बाबु, जो जानु थियो उनीहरू त गए, अब तिमी जान्छौ थाहा छैन तिमीलाई के हुने हो। हामीले हाम्रो बहिनीलाई गुमायौँ, हाम्रो श्रीमानहरूलाई गुमायौँ, तर तिमीलाई गुमाउन चाहँदैनौँ। उनीहरू जसरी तिमी पनि हामीबाट टाढा गयौ भने हामी कसको सहारामा बाँच्ने? तब त्यो केटोले भन्यो कि तपाईँहरू मलाई नरोक्नुहोस्, यदि सम्भव भयो भने म आफूसँगै आफ्नो आमा बुवा र ठुलो बुबाहरू सबैलाई लिएर आउनेछु। छजनै दिदीहरूले जति सम्झाउँदा पनि नमानेर त्यो युवक आफ्नो यात्राको लागि आफ्नो आमा बुवा र ठुलोबुवाहरूको खोजीमा निस्कियो। तर कैयौँ महिनासम्म खोजीमा हिँड्दा पनि उसको दिमागमा यो आइरहेको थिएन कि आफ्नो आमा बुवा र सबै ठुलोबुवाहरूलाई कसरी खोज्ने, कुनै युक्ति उसको दिमागमा आइरहेको थिएन। कैयौँ दिनको यात्रा गरिसकेर पनि केही सुईको नपाइसकेपछि ऊ लगभग निराश भइसकेको थियो। उसले आफ्नो आमा बुबा र ठुलोबुबाहरूको बारेमा अहिलेसम्म केही पनि सूचना पाएको थिएन। त्यस्तैमा यात्रा गर्दा गर्दै ऊ एउटा यस्तो देशमा पुग्यो जुन देश पूर्ण रूपमा ढुङ्गै ढुङ्गाले बनेको थियो। त्यहाँ निकै ठुला ठुला चट्टानहरू, घरहरू पनि ठुला ठुला चट्टानले नै बनेको र त्यस्तै ठुलो घरको एउटा छेउमा एउटा सानो झुपडी थियो र त्यो झुपडीमा एउटा माली बस्दथ्यो। जब ऊ त्यो युवक उभिएर ठुलो घरलाई हेर्दै थियो पत्थरले बनेको, मालीको श्रीमतीले उसलाई देखी र ऊ त्यो सानो झुपडीबाट बाहिर आएर उसलाई भने, बाबु तिमी को, कहाँबाट आएको? यो ठाउँ त तिम्रो जस्तो युवक आउने ठाउँ होइन त। तब त्यो युवकले भन्यो कि म यो देशको एउटा राजकुमार हुँ र आफ्नो बुबा आमालाई खोज्न आएको हुँ। मेरो आमालाई एउटा जादुगरले दरबारमा आएर कुकुर बनाएर लिएर गएको थियो र कसैले उहाँलाई भेटेका छैनन्। बुबाहरू एक दिन शिकारको लागि निस्किनु भएको थियो, बुबा फर्किनु भएन, उहाँलाई खोज्न ठुलोबुवाहरू गए, उहाँ पनि फर्किनु भएन, म उहाँहरूलाई नै खोज्न निस्किएको। जब युवकले आफ्नो आमाको त्यो कुरा सुनायो तब त्यो मालिकको श्रीमतीले भने कि यो पनि एउटा जादुगरकै देश हो। जब जब जादुगरलाई कोही केही मन पर्दैन तब उसले आफूलाई मन नपरेको जसलाई पनि ढुङ्गामा बदलिदिन्छ, रुखमा बदलिदिन्छ। यहाँ भएका सबै ढुङ्गा रुखहरू त्यसले नै रिसमा बदलिएका मान्छेहरू त हुन्। केही समय पहिले एउटा राजकुमार यहाँ आइपुगेको थियो र त्यो राजकुमार आएको केही समयपछि उसका 6जना दाजुभाइ पनि यहीँ नै आएका थिए। जादुगरले ती सबैजनालाई ढुङ्गा र रुखमा बदलिदिएका थिए र हामीलाई यो पनि थाहा छ कि त्यो जादुगरले एउटा निकै सुन्दर राजकुमारीलाई यो ठुलो चट्टानले बनेको महलमा कैद गरेर राखेको छ। पछिल्लो 12-13 वर्षदेखि ऊ यहाँ कैद छ। जादुगर उसँग विवाह गर्न चाहन्छ तर ऊ मानिरहेकी छैन।
मालीको श्रीमतीले भनेको कुरा सुनेर राजकुमारले यो सोच्यो कि पक्का पनि मेरै आमा र मेरा बुबा र ठुलोबुवाहरूको कुरा गरिरहेकी छिन् यिनले। जे होस्, मैले उनीहरूलाई खोजी छोडेँ, यत्रो समय लाग्यो, तर मेरो खेर गएको समयको फल राम्रै निस्कियो। उसले आफ्नो सम्पूर्ण कुराहरू त्यो मालिकको श्रीमतीलाई सुनाएर उसको मद्दत गर्नको लागि गुहार माग्यो। उसले मालिकको त्यो श्रीमतीलाई भन्यो कि उसलाई अरू जानकारी दिनुहोस्, त्यो जादुगर कस्तो छ, यहाँ के के हुन्छ, उसले के के गर्छ, यो ठाउँ के हो भनेर सोध्यो। राजकुमारले यो भन्यो कि तपाईँले मद्दत गर्नुभयो भने यहाँ जति मान्छेहरूलाई यसले ढुङ्गा बनाएको छ, रुख बनाएको छ, हामी तिनीलाई छुटकारा दिन सक्छौँ। तपाईँहरूले मद्दत गर्नुभयो भने सायद म त्यो गर्न सक्छु। मान्छेको श्रीमतीलाई पनि लाग्यो यदि यसको मद्दत गरेर यत्रोजना मान्छेहरूलाई उद्धार गर्न सकिन्छ भने यसको मद्दत म अवश्य गर्छु। उसले सोच्यो कि यदि उसलाई मद्दत गर्यो भने सायद यो देश यो जादुबाट बच्न सक्छ कि, हामी पनि यो जादुबाट बच्न सक्छौँ कि, किनभने त्यो जादुगरले उनीहरूलाई पनि सताउने गर्थ्यो। त्यसैले गर्दा त्यो मालिकको श्रीमतीले त्यो युवकलाई सहयोग गर्न माने। यसरी दुवैजना मित्र बने। त्यसपछि त्यो युवक मालिकको घरमा बस्न थाल्यो। मालिकको घरमा बस्न थालिसकेपछि मालीले चाहिँ के भन्यो भने तपाईँ आफ्नो जुन यो लुगा लगाइ छ, खवाइ छ, आफ्नो रूप रङ्ग चाहिँ अलिकति बदल्नुहोस्, यहाँको मान्छेहरू जस्तो बनाउनुहोस्, होइन भने थाहा पाउँछ त्यसले। अब रूप त बदल्ने, के गर्ने भन्दाखेरि मालिकको श्रीमतीले आफ्नो केही सारी चोलो दिएर उसलाई अब यो सारी चोलो लाउने, सारी लगाइसकेपछि अनुहार छोपेर राख्ने पाइन्छ, मान्छेहरू कसैले सोध्यो भने तिमीलाई म मेरो छोरी हो भनेर भन्ने छु। त्यति भइसकेपछि युवकले त्यो मालिकको श्रीमतीको कपडाहरू लायो र कुनै एउटा स्त्री जसरी नै बाँच्न थाल्यो। त्यस्तैमा एक दिन त्यो जादुगर आएर आफ्नो त्यो ठुलो चट्टानको घरको छेउको बगैँचा जुन थियो त्यो बगैँचामा घुम्न थाल्यो। जब आफ्नो बगैँचामा घुमिरहेको थियो तब छेउको घरको जुन मालीको घर थियो त्यो मालीको घरको छेउमा एउटा सानी केटी घुमिरहेको देखिसकेपछि त्यो मालीको श्रीमतीलाई बोलायो र सोध्यो कि यो सानो केटी को हो भनेर। तब मालीको श्रीमतीले भन्यो कि यो मेरो छोरी हो। यसरी त्यो जादुगर र राजकुमारको पहिलोचोटि भेट भयो। तब त्यो जादुगरले राजकुमारलाई के भन्छ भने तिमीलाई म एउटा काम दिन्छु, गर्छौ? अब उसलाई त जसरी भए पनि जादुगरको नजिक जानु थियो। उसले भन्यो हुन्छ। त्यसपछि सुन, यो महलको माथि एउटा निकै सुन्दर महिला बसेकी छ, म तिमीलाई केही उपहार दिएर पठाउँछु, तिमीले गएर त्यो उपहार त्यो महिलालाई दिनुपर्छ। जादुगरको कुरा सुनेर राजकुमार निकै खुसी भयो। उसले सोच्यो कि भोलि ऊ त आफ्नो आमाको लागि केही उपहार लिएर जानेछ। जादुगरसँग यो कुरा भइसकेपछि ऊ तुरुन्त मालिकको श्रीमती भएको ठाउँमा गयो र जादुगरसँग भर्खर भएको कुराहरू सबै सुनायो। यो कुरा भइसकेपछि राजकुमारले चाहिँ यो निश्चय गर्यो कि ऊ सधैँ अब यही भेषमा नै रहन्छ, किनकि उसको यो रूपमा कसैले पनि उसलाई चिन्दैनन्। उसले यो निर्णय गर्यो कि जब उचित मौका हुनेछ तब उसले आफ्नो आमालाई त्यो जादुगरको कैदबाट मुक्त गर्नेछ। जब सुनैनाको बिहे त्यो कान्छा राजकुमारसँग भएको थियो त्यो बेलामा राजकुमारले सुनैनालाई एउटा सानो औँठी दिएका थिए, जसमा त्यो राजकुमारको नाम लेखिएको थियो। त्यो औँठीलाई चाहिँ सुनैनाले आफ्नो छोराको औँलामा लगाइदिएकी थिए जब उसको छोरा चाहिँ अलि सानै थियो। जब उसको छोरा समयसँगै ठुलो भयो तब उसको दिदीहरूले त्यो औँठीलाई अलिकति ठुलो बनाउँदै उसको औँलामा ठिक्क हुने गरी लगाइदिन थाले, जस कारणले गर्दा त्यो औँठी अझै पनि राजकुमारको हातमा नै थियो। अब उसले हरेक दिन जसो फुलहरू लिएर गएर आफ्नो आमाको समक्ष पुर्याउन पाउँथ्यो। जादुगरले उसलाई यो काम नै दिएको थियो, हरेक दिन राम्रो राम्रो फुलहरू लाने र लगेर आफ्नो आमालाई दिने। अब यही क्रममा ऊ हरेक दिन जान्थ्यो, फुल दिन्थ्यो, तर केही भन्न पाउँदैन थियो, किनभने त्यो जादुगरले एउटा व्यक्ति चाहिँ उसको आमाको निगरानीको लागि त्यहाँ छोडिदिएको थियो, जसले गर्दा त्यो व्यक्ति हरेक क्षण त्यहाँ हुन्थ्यो र उसको अगाडि उसले केही भन्न पाउँदैन थियो। तर पनि त्यो युवक खुसी नै थियो, किनकि हरेक दिन उसले आफ्नो आमासँग भेट्न पाइरहेको थियो। अब एक दिन चाहिँ राजकुमारले त्यो मौका पाए। ऊ त्यहाँ जाँदाखेरि कोही पनि त्यो कोठामा रहेनछ, उसको आमा मात्रै सुनैना। त्यसैले त्यो औँठी जुन आमाले दिएकी थिइन् सानो हुँदा लगाइदिएकी, दिदीहरूले भन्ने गर्थे यो तेरो आमाले लगाइदिएको भनेर, त्यो औँठी निकालेर जुन फुल उसले लगेको थियो त्यो फुलमै राखेर आमाको पाउमा त्यो फुललाई राखिदियो। जब उसले त्यो फुल जमिनमा राख्न लागेको थियो, त्यो औँठी झऱ्यो र ठङ्ग आवाज आयो। त्यो आवाज आइसकेपछि सुनैनालाई लाग्यो कि होइन, यो फुलमा के रहेछ, यस्तो आवाज आउने, कस्तो विचित्रको फुल हो भने जस्तो लागेर उसले त्यो फुललाई ध्यान दिएर हेर्न थाली। जब ध्यानले हेरी तब उसले देखी कि त्यो फुलहरूसँगै एउटा औँठी बाँधिएको छ। त्यो औँठी देखिसकेपछि त्यो फुल लिएर आउने जुन केटी थिइन् त्यो केटीतर्फ रानीले हेरिन्। रानीले हेर्दाखेरि तब देखिन् कि त्यो त आफ्नो छोरो हो। तर छोरोलाई चिन्नु त कहाँ चिन्नु, 13-14 वर्ष भइसकेको थियो। र उसले सोध्यो कि यो औँठी कहाँबाट आएको भन्दाखेरि उसले भन्यो कि मेरो आमाले लगाइदिएको। त्यति भनिसकेपछि चाहिँ उसले आफ्नो छोरोलाई चिन्न गाह्रो भएन सुनैनालाई, यो मेरै छोरा हो किनभने यो औँठी मैले लगाइदिएको हुँ। तैपनि उसले सोध्यो कि तिमी यहाँ कसरी आयो, यो कुराहरू कसरी थाहा भयो भन्दाखेरि युवकले सम्पूर्ण घटनाक्रमहरू सुनाए जसरी उसको दिदीले सुनाएका थिए। तब त झन् पक्का भयो कि यो त मेरै छोरा हो भनेर सुनैनालाई। राजकुमारले भन्यो कि कति खोजिसकेपछि बल्ल बल्ल तपाईँलाई भेटेको हो भनेर। उसले आफ्नो आमालाई भन्यो कि म केही न केही योजना बनाएर तपाईँलाई, बुवालाई र ठुलो बुवाहरू सबैलाई यहाँबाट लिएर जानेछु। अब राजकुमारले भन्यो कि मैले एउटा योजना बनाएको छु आमा, तपाईँले मैले भनेको अनुसार गर्नुहोला। तब सुनैना सोधी कस्तो योजना? युवकले भन्यो हेर्नुहोस्, तपाईँले यत्रो वर्षसम्म यो जादुगरले तपाईँसँग विवाह गर्छु भन्दा भन्दा नाइ नाइ भनेर बस्नुभयो, यसलाई रिस देखाउनु भयो, क्रोध देखाउनु भयो। अब भने त्यसलाई ल यत्रो वर्षसम्म मैले कुरेँ, अब मेरो श्रीमान अहिलेसम्म आउँदा पनि आएन, अनि अरू कुरा भनेर उनीहरू दुवैजना बसेर योजना बनाउन थाले। अब के के गर्ने, कसो गर्ने भनेर दुईजनाको एउटा योजना तयार हुन थाल्यो। अब तपाईँले यो पत्ता लगाउनु कि त्यसको शक्तिहरू के हो, ऊ अमर छ या त्यसलाई मार्न सकिन्छ। सुनैनालाई पनि आफ्नो छोराको योजना ठिकै लाग्यो र योजना अनुरूप नै काम गर्ने भए। भोलिपल्ट उसले त्यो जादुगरलाई एउटा सन्देश पठाए जस्तो उसको छोराले भनेको थियो। जादुगर यत्रो वर्ष उसँग बिहे गर्छु बिहे गर्छु भनेर बसेको, अहिलेसम्म नाइ नाइ भनेको, अचानक रानीले हुन्छ भनेर सन्देश पठाइसकेपछि त्यो धेरै नै खुसी भयो। ऊ त झन् अब छिटोभन्दा छिटो बिहे गर्नुपर्छ भनेर उफ्रिन थाल्यो। दौडिँदै ऊ चट्टानको महलमा पुग्यो र भन्यो कि अब यहाँ बस्ने होइन, मेरो महलमा जानुपर्छ भन्दाखेरि सुनैनाले भन्यो कि मैले भर्खर त अब मानेको छु, मन्जुर गरेको छु, अलिकति मलाई समय दिनुहोस्, तपाईँलाई बुझौँ, तपाईँले मलाई बुझ्नुहोस्, अझै आजसम्म हामीले एकअर्कालाई बुझेका छैनौँ। अब कुरा गर्दै जाँदा मलाई केही जान्नु थियो भनेर सुनैनालाई सोधेँ। भन न तिमीलाई के जान्नु छ, म सबै कुरा भन्छु भन्यो भने चाहिँ तपाईँ कति बलवान हुनुहुन्छ भन्दाखेरि म कति बलवान छु हेर न, म मान्छेलाई ढुङ्गा बनाइदिन सक्छु, म रुख बनाइदिन सक्छु भने मेरो लागि के गर्न सक्नुहुन्छ, तिमीले जे भने त्यही गर्न सक्छु नि, तिमी भनी त हेर भन्यो भने। त्यसपछि सुनैनाले भने तपाईँ के अमर हुनुहुन्छ? त्यो जादुगरले अचम्म पाराले सुनैनातर्फ हेऱ्यो र भन्यो यो प्रश्न तिमी किन गरिरहेकी छौ? सुनैनाले भने कि म बिहे गरेर तपाईँको श्रीमती हुनुभन्दा पहिले तपाईँको बारेमा सम्पूर्ण कुराहरू जान्न चाहन्छु नि, अब केही कुरै थाहा नभइकन तपाईँको बारेमा तपाईँ जादुगर मात्र हो भने थाहा भएर मैले बिहे गर्नु, तपाईँ न अमर हुनु भएर तपाईँ चाहिँ अब हजारौँ वर्ष कहिलेसम्म बाँच्ने, म चाहिँ अनि तपाईँसँग भन्दा अगाडि नै मर्ने भयो भने त्यही भएर जान्न खोजेको। तब त्यो जादुगरले भन्यो कि म अमर अमर जस्तै नै हो। सुनैनाले सोधी अमर अमर जस्तो कस्तो यो अमर अमर जस्तो भने भन्दाखेरि मेरो प्राण ममा छैन, मेरो प्राण एउटा सुगामा छ, अनि त्यो सुगा यहाँभन्दा कोसौँ पर यो जङ्गल भनेर एउटा जङ्गलको नाम हेरेर यो जङ्गलको बिचमा एउटा तलाउको 6वटा तलाउको तह छ, त्यो तलाउको तहको मुनि एउटा पिँजडा छ, त्यो पिँजडामा त्यो सुगा छ र त्यो सुगामा मेरो प्राण छ। जबसम्म त्यसलाई केही हुँदैन तबसम्म म मर्दिनँ र त्यसलाई मार्नलाई यदि कोही गयो भने पनि मार्न सक्दैन, किनभने मैले त्यहाँ वरिपरि थुप्रै राक्षसहरू छोडेको छु। यदि कसैले सुगालाई हानि पुर्याउन त्यहाँ जान्छ भने ती राक्षसहरूले तिनीहरूलाई ठाउँको ठाउँ मार्छन्। यो कुरा भोलिपल्ट फुल लिएर फेरि छोरो आयो। छोरो लिएर आउँदाखेरि सुनैनाले भन्यो यस्तो यस्तो रहेछ, यसको प्राण एउटा सुगामा छ कोसौँ टाढा यो जङ्गलमा, तर त्यसको वरिपरि त राक्षस छ भन्छन्, तिमीले त्यसलाई मार्न त अब सक्दैनौ। आफ्नो सानो छोरालाई त्यो राक्षसहरूको बिचमा सुगा मार्न पठाउन त सुनैनाले मानिरहेकी थिइन। जादुगरको त्यो राक्षसहरूको डरले गर्दा आफ्नो छोरालाई त्यता जान सुनैनाले मनाइ गर्नु पर्यो।
तर आमाले जति भने पनि त्यो युवक त्यहाँबाट जाने नै भयो। उसले भन्यो, म त्यहाँ जान्छु नै, जसरी भए पनि त्यो सुगालाई मार्छु नै, तर तपाईँ यता यसलाई झुकाएर राख्नु नि, बेगरे यस्तो गर्नु, कुरा गर्नु, यसलाई अड्काइराख्नु, यहाँ भुलाइराख्नु। आफ्नो आमालाई छिट्टै नै फर्किन्छु भन्ने बाचा गरेर त्यो युवक त्यो सुगाको खोजीमा निस्कियो। त्यहाँबाट उसले आफ्नो यात्रा सुरु गर्यो। सयौँ किलोमिटरको यात्रा गरिसकेपछि ऊ एउटा घना जङ्गलमा पुग्यो। त्यो जङ्गलमा पुग्दासम्ममा धेरै लामो यात्रा गरेको कारणले गर्दा ऊ निकै थाकिसकेको थियो। त्यसैले ऊ एउटा निकै ठुलो रुखको छायामा सुत्नको लागि पल्टियो र जङ्गलमा निकै चिसो हावा चलिरहेको कारणले गर्दा उसलाई आनन्दले निन्द्रा पनि लाग्यो। थोरै समयपछि अलिकति आवाज भयो। आवाज भएको कारणले गर्दा उसको निन्द्रा खुल्यो। निन्द्रा खुलेर उसले यताउति हेर्न थाल्यो, के को आवाज हो यो भनेर। त्यो बेलामा उसको आँखा एउटा निकै ठुलो सर्पमा पर्यो, जो त्यो रुखमा चढ्ने प्रयास गरिरहेको थियो, जुन रुखको मुनि चाहिँ राजकुमार सुतिरहेको थियो। त्यही रुखको माथिपट्टि एउटा चिलको जोडीले आफ्नो गुँड बनाएर बसेको थियो र त्यही गुँडमा चिलको दुईवटा साना साना बच्चाहरू पनि बसेको थियो। चिलको त्यो बच्चाहरू यो बेलामा दुईजना साना साना बच्चा मात्रै थिए, उनीहरूको बुवा आमाहरू त्यहाँ थिएनन्। त्यही चिलको बच्चाहरू सर्पलाई रुखमा चढ्न लागेको देखेर डराएर चिच्याउन थालेका रहेछन्, जसको कारणले युवकको निन्द्रा खुलेको थियो। युवकले देख्यो कि सर्पले त पक्कै पनि चिलको बच्चा खाने भयो। त्यसैले उसले आफ्नो तरवार निकालेर अगाडि गएर त्यो सर्पको दुई टुक्रा पारिदियो। उतापट्टि जुन चिलको गुँड थियो ती चिलहरू पनि उडेर आइपुगे। उनीहरू उडेर आइपुग्दाखेरि देखे कि तलपट्टि एउटा केटो तरवार लिएर बसेको छ, एउटा सर्प दुई टुक्रामा छ। उनीहरूले बुझिहाले के भएको भनेर। चिलको बच्चाहरूले पनि हामीलाई बचाएको उसले भनेर भनिदियो। त्यसपछि दुइटै ठुला चिलहरू तल आए र जुन चाहिँ त्यो आमाको चिल थियो, आमा चिलले भने कि मेरो यहाँ वर्षौँदेखि बच्चाहरू समय समयमा अलिकति ठुला हुने बित्तिकै कसैले लगिहाल्थ्यो, कसैले मार्थ्यो, खान्थ्यो, हामीलाई थाहा थिएन को भनेर। यही सर्प रहेछ, तपाईँले हाम्रो दुईवटा बच्चालाई बचाइदिनु भयो, हाम्रो बच्चाको प्राण बचाइदिनु भएकोमा हामी तपाईँप्रति आभारी छौँ। यदि तपाईँलाई कहिले हाम्रो आवश्यकता पर्यो भने, मद्दत चाहियो भने हामीलाई मात्र याद गर्नुहोला, हामी तपाईँको सेवाको लागि त्यही बेलामा उपस्थित हुनेछौँ। र तिमी हाम्रो यो दुईजना बच्चालाई आफ्नो साथमा लिएर जाऊ, आफ्नो सेवकले यसरी यो दुईटालाई आफूसँग राख्नु। यो सुनेर त्यो राजकुमार निकै खुसी भएर उनीहरूले सोधिसकेपछि राजकुमारले पनि आफू कता हिँडेको, कुन यात्राको लागि जानेको भनेर सम्पूर्ण कुराहरू ती चिलहरूलाई सुनाइदिए। ती चिलहरूले भने कि यो जङ्गलमा तिमीले भनेको त्यो स्थान खोज्नको लागि हामी तिम्रो मद्दत गर्न सक्छौँ। त्यति भनिसकेपछि दुइटै चिलहरूले आफ्नो पखेटा फिजाए र राजकुमारलाई बोकेर जङ्गलमा घुम्न थाले। जब ती चिलहरूले त्यो युवकलाई लिएर घना जङ्गलमा पुगे, एउटा ठाउँमा चाहिँ उनीहरूले गोलो घेरामा उम्रेका थुप्रै नरिवलका रुखहरू एकदमै एकै लाइनमा एउटा घेरो बनाएर उभिएको देखे र त्यहीँ छवटा ठुलो ठुलो तलाउहरू पनि थियो। त्यो दिनको दिउँसोको समय थियो, त्यसैले निकै नै गर्मी थियो त्यहाँ। गर्मी धेरै भएको कारणले गर्दा जुन भूत प्रेत राक्षसहरूलाई त्यो जादुगरले त्यहाँ खटाएको थियो, सबैजना रुखको माथि चढेर मस्त सुतिरहेका थिए। त्यहाँ थुप्रै राक्षसहरू थिए। कुनै एउटा साधारण व्यक्तिको लागि त्यहाँ गएर त्यो सुगासम्म पुगेर त्यसलाई मार्नु भनेको लगभग असम्भव जस्तो कुरा थियो। अब उनीहरू जे भए पनि अगाडि बढ्नु थियो र चिलले बिस्तारै बिस्तारै राजकुमार लिएर तलतिर झर्न थाल्यो। जब जमिनमा पुग्नै लागेको थियो तब राजकुमार चिलहरूको पखेटाबाट फुत्त तल जमिनमा हाम फाल्यो। यदि कोही हिँड्दै हिँड्दै आएर त्यो राक्षसहरूको बिचबाट गएर सुगा लिन चाहन्थ्यो भने सक्दैन थियो, तर आकाशबाट कोही उड्दै आएर त्यहाँ सुगा लिन जान्छ भने थाहा थिएन। त्यसैले युवक चुपचाप चोर पारामा सुगा भएको ठाउँसम्म पुगेर त्यो सुगालाई लियो र फेरि चिलमाथि बसेर उड्न थाल्यो। तर जब चिल उड्न थाले त्यो बेलामा आवाज भयो। आकाशबाट तल झर्दा त पखेटा फटफटाउनु परेको थिएन, तर जब जमिनबाट उड्न लागेको थियो तब पखेटा फटफटाउनु पर्यो। पखेटा फटफटाउँदाखेरि सबै राक्षसहरू उठे। उठ्दाखेरि उनीहरूले थाहा पाए कि जुन खजानाको रक्षाको लागि उनीहरू त्यहाँ थियो, खजाना त कसैले लिएर उड्यो। जङ्गलमा थोरै अब हौहल्ला हुन थाल्यो, राक्षसहरू कराउन थाले, उफ्रिन थाले, तर ती राक्षसहरू भने उडेर आएका थिएनन्। चिल भने उड्दै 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 त्यो ठुलो रुखमा पुग्यो, जुन रुखमा उनीहरूको त्यो गुँड थियो। त्यहाँ पुगेर उसले जुन चिलको बच्चाहरूलाई आफ्नो सेवकमा राख्नु भनेको थियो उसले त्यो चिलहरूलाई भन्यो कि मलाई तपाईँको बच्चाहरू सेवाको रूपमा चाहिँदैन, यदि मलाई जीवनमा कहिले तपाईँको आवश्यकता पर्यो, मद्दत चाहियो भने म तपाईँहरूलाई अवश्य बोलाउँछु, त्यो बेलामा आइदिनु होला, तपाईँको सन्तान तपाईँसँग नै राख्नुहोस्। त्यसपछि चिलहरूलाई बिदा मागेर युवक त्यहाँबाट गयो। राक्षसहरू त्यही कुवाको वरिपरि घुमेरै बस्न पऱ्यो, त्यहाँ भएको कोही पनि राक्षस उड्न चाहिँ सक्दैन रहेछ, उड्ने भए चाहिँ समाइहाल्थे। अब युवक आफ्नी आमा भएको ठाउँतिर फर्कँदै थियो। अब ऊ त्यो जुन जादुगर थियो, दुष्ट जादुगर, त्यसको महलको ढोका अगाडि पुगेर त्यो सुगासँग खेल्न थाल्यो। जब सुगासँग खेलिरहेको थियो, आवाज सुनेर त्यो दुष्ट जादुगरले झ्यालबाट हेऱ्यो। झ्यालबाट हेर्दा के देख्छ, आफ्नो सुगा त एउटा फुच्चेसँग खेलिरहेछ लौ, यसले के गरे यसको हातखुट्टा भाँचिदियो भने त मेरो हातखुट्टा भाँचिन्छ, गर्दनै भाँचियो भने त चैट भयो फेरि। तब त्यो जादुगर माथिबाट तल दौडिँदै आयो, दौडिँदै आएर त्यो बालक भएको ठाउँमा पुग्यो र भन्यो कि बाबु, यो सुगा कहाँबाट ल्याएको, यो सुगा मलाई देऊ, यो सुगा मलाई देऊ भने तिमीलाई म थुप्रै पैसाहरू दिनेछु, सम्पत्ति दिनेछु। तर त्यो युवकले त्यो जादुगरको कुरा मानेनन्। राजकुमारले भने कि यो सुगा म तपाईँलाई दिन सक्दिनँ, यो कैयौँ वर्षदेखि मेरो प्रिय पाल्तु सुगा हो, मेरो साथी हो, कहाँ तपाईँलाई दिनु। तब त्यो जादुगरले भन्यो कि ए, यदि तिम्रो प्रिय मित्र हो, धेरै पुरानो साथी हो भने मलाई थाहा छ तिमीले यो सुगा मलाई दिन सक्दैनौ भनेर, त्यसैले भन न तिमीले यो सुगाको कति मूल्य लिन्छौ। त्यो राजकुमारले भन्यो कि हेर्नुहोस्, म यो मेरो प्यारो सुगालाई बेच्न सक्दिनँ, मेरो साथी हो यो। अब भने जादुगरलाई अलिअलि डर लाग्यो र त्यो जादुगरले भन्यो कि तिमी यो सुगा मलाई देऊ र मबाट तिमी जे चाहन्छौ त्यो लिऊ, तर यो सुगा चाहिँ मलाई देऊ। उसलाई थाहा थियो कि यदि सुगालाई केही हानि भयो भने उसलाई त्यो हानि हुनेछ, ज्यानभन्दा प्राणभन्दा ठुलो त केही पनि होइन। अब राजकुमारले पनि भन्यो कि ठिक छ, यदि यो सुगाको बदलामा तपाईँले जे पनि दिन चाहनुहुन्छ भने, जे पनि दिन सक्नुहुन्छ भने मलाई एउटा चिज चाहिन्छ। राजकुमार सहमति जनाएको देखेर जादुगर खुसी भयो, सुगा पाउने हो भनेर। र उसले ठिक छ, के चाहिन्छ भन न, तिमीले जे भन्यो म त्यही दिन्छु। तब राजकुमारले भन्यो कि अब सबैभन्दा पहिले ती 7जना राजकुमारहरूलाई तपाईँले छोडिदिन पर्यो, जसलाई तपाईँले ढुङ्गा र बोट बनाएर छोड्नु भएको छ। जादुगरले भन्यो ठिक छ, तिमीले भनेको इच्छा पुरा हुन्छ, तिमीले भनेको काम म पुरा गरिदिन्छु, ल अब मलाई यो सुगा चाहिँ देऊ त। तब त्यो युवकले भन्यो होइन होइन, त्यहाँ एकजना राजकुमारलाई पनि लिएर आउनु भएको थियो नि, उसलाई पनि अब कहिले पनि कुकुर बनाउने होइन, मान्छेको मान्छे हुन्छ, अब ऊ कहिले कुकुर बन्दैन, मान्छेको मान्छे। ल त्यति भनेपछि 7जना राजकुमारहरू अब व्यक्तिमा परिवर्तन भए ढुङ्गाबाट। अब त्यति गरिसकेपछि जादुगरले भन्यो कि अब त मलाई सुगा देऊ। तब उसले भन्यो होइन होइन, पर्खिनु, अब ती सबैलाई तपाईँले मुक्त गर्नुहोस् जसलाई तपाईँले अहिलेसम्म कैदमा राख्नुभएको छ। त्यो जादुगरले भन्यो हुन्छ। र त्यति भनेर उसले आफूले ढुङ्गा र रुख बनाएका सबैलाई उसले कैदबाट मुक्त पनि गरिदियो। त्यसपछि वरिपरि जुन ढुङ्गा र रुखहरू देखिरहेको ठाउँ थियो, अब त्यहाँ हरियाली र मान्छेहरू देखिन थाले। यति गरिदिनु मात्रै थियो। तब राजकुमारले त्यो सुगाको गर्दन च्याप्प समाएर मराक्क मर्काइदिए। जादुगर सबैको आँखा अगाडि छटपटाउँदै त्यहीँ प्राण त्यागेर मर्यो। त्यसपछि राजकुमारले आफ्नी आमा, आफ्नो बुबा र ठुलबुबा सबैलाई लिएर दरबारमा फर्कियो। राज्यमा सबैजना खुसी भए। सबैजनाले राजकुमारको जय जयकार गरे र त्यसपछि सबैजना सुखी र खुसीको साथ आफ्नो जीवन व्यतीत गर्न थाले।
आज जुन कथा सुनाइयो, यो कथामा निष्कर्ष एउटै हो कि कसैको पनि कुभलो नगरौँ, नराम्रो नचिताउँ। नराम्रो गर्न खोज्दाखेरि, अरूको नराम्रो गर्न खोज्दाखेरि कहिले पनि आफूलाई भलो हुँदैन। कर्मको फल यो ठाउँमा, यो संसारमा यहीँ नै पाइन्छ। तपाईँले राम्रो गर्न खोज्नुभयो भने तपाईँले राम्रो फल यहीँ पाउनुहुन्छ र नराम्रो गर्न खोज्नुभयो भने पनि त्यसको फल यहीँ पाइन्छ। आजको कथालाई यति भनेर यहीँ टुङ्ग्याउँ होला।